अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मदिन व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। दर्शकवृन्द, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईहरूबीच इस्लाममा अस्तित्व इज्जतको स्थान भन्ने विषयमा बोल्न गइरहेको छु। अल्लाह ताला हामी सम्पूर्णलाई यस कुराप्रति, ती कुराहरूप्रति को विस्तृत पालना गर्ने क्षमता प्रदान गरून्, आमीन। मानिसको सबैभन्दा ठूलो गहना भनेको इज्जत र आफ्नो अस्मिता हो। इस्लाममा इज्जत, इफ्फत र आफ्नो अस्तित्व, आफ्नो इज्जतको ठूलो स्थान र महत्त्व रहेको छ। अल्लाहले र कुरानमा ती पुरुष र महिलाको तारिफ र प्रशंसा र बडाई बयान गरिएको छ, जसले आफ्नो इज्जत र आफ्नो अस्तित्वको हिफाजत एवं रक्षा गर्छन् र कुनै हालतमा पनि आफ्नो इज्जतमा आँच आउन दिँदैनन्, कुनै पनि हालतमा आफ्नो अस्तित्वप्रति कुनै धब्बा आउन दिँदैनन्। कुरान मजिदमा अल्लाह तालाले महिला एवं पुरुष दुवैलाई अलग अलग सम्बोधन गरी भन्नुभएको छ कि उनीहरू मोमिन महिला र पुरुषले आफ्नो नजरलाई तल राखेर हिँडुन्, आफ्नो नजरलाई तल राखुन्, किनकि नजरको गलत इस्तेमालले नै मानिस गलत बाटो हिँड्न पुग्छ। अल्लाहले सुरह नूरमा सबैभन्दा पहिला पुरुषलाई सम्बोधन गरेर भन्नुभएको छ कि कुल लिल मुमिनीना यगुद्दु मिन अब्सारिहिम वयहफजु फुरुजहुम। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस्, मोमिन निष्ठावान मोमिनहरूलाई भनिदिनुस् कि उनी आफ्नो नजरलाई तल राखुन्, आफ्नो नजरलाई बचाएर राखुन्, गलत बाटोतर्फ नहिँडुन् र वयहफजु फुरुजहुम, र आफ्नो गुफ्ताङ्गको, आफ्नो अस्तित्वको हिफाजत गरून्, रक्षा गरून्। र अर्को ठाउँमा अल्लाहले निष्ठावान महिलाहरूलाई सम्बोधन गर्दै भन्नुभएको छ कि कुल लिल मुमिनाति यगजुद्न मिन अब्सारिहिन्न वयहफज्न फुरुजहुन्न। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मोमिना महिलाहरूलाई भनिदिनुस् कि उनीहरू आफ्नो नजरलाई तल राखुन् र आफ्नो गुफ्ताङ्गको हिफाजत र रक्षा गरून्। यस आयतमा अल्लाहले मोमिन मर्द र मोमिन पुरुष, मोमिन पुरुष र मोमिन महिलालाई हुकुम दिनुभएको छ कि उनीहरूले आफ्नो नजरलाई तल राखुन् र आफ्नो अस्तित्वको, आफ्नो शरमगाह, आफ्नो गुफ्ताङ्गको हिफाजत गरून्। यसै गरी सुरह मोमिनुनमा अल्लाह तालाले सफल मानिसहरूको पहिचानलाई बताउँदै भन्नुभएको छ कि सफल मानिसहरू ती हुन् जसले आफ्नो गुफ्ताङ्गको, आफ्नो अस्तित्वको हिफाजत गर्छन्। वल्लदीन हुम लिफुरुजिहिम हाफिजून। यसै गरी हदिसमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यदि कुनै महिला 5 वक्तको नमाज पढ्छिन्, रमजानको रोजा राख्छिन् र आफ्नो अस्तित्वको, इज्जतको हिफाजत गर्छिन् र आफ्नो श्रीमानको इज्जत एवं उनको आज्ञा पालन गर्छिन् र भने उनी मृत्यु पश्चातको जीवनमा जन्नतका 8 ढोकाहरूमध्ये कुनै पनि ढोकाबाट उनी जहाँ प्रवेश हुन सक्छिन्। हदिस यसरी छ कि अल मरअतु इदा सल्लत खम्सहा वसामत शहरहा व अहसनत फर्जहा व अताअत बअलहा फलितदखुल मिन अबवाबिल जन्नति शाअत, रवाहुल बुखारी व मुस्लिम। कि जब एउटी महिलाले यदि 5 वक्तको नमाज पढ्छिन् भने र रमजानको रोजा राख्छिन् भने, आफ्नो अस्तित्वको रक्षा गर्छिन् र आफ्नो श्रीमानको भनेको मान्छिन्, अर्थात् उनको आज्ञा पालन गर्छिन् भने मृत्यु पश्चातको जीवनमा उनी जन्नतका 8औं ढोकाहरूमध्ये जुन ढोकाबाट पनि प्रवेश हुन सक्छिन्, अर्थात् उनीप्रति जन्नत वाजिब हुन जान्छ।
त यी कुरानका आयतहरू र हदिसबाट के थाहा हुन्छ भने इस्लाममा इज्जत र इफ्फतको ठूलो महत्त्व रहेको छ। अल्लाह तालाले हामी सम्पूर्णलाई आफ्नो इज्जत, आफ्नो इफ्फत र आफ्नो गुफ्ताङको रक्षा गर्ने, सुरक्षा गर्ने र अल्लाह तालाले हामी सम्पूर्णलाई एउटा निष्ठावान मोमिन बनाउने साहस प्रदान गरून्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।